श्रम संस्कृति पार्टीका श्रमदाता रूपक बाँसुरी यतिखेर हामीसँग संवाद गर्नको लागि जोडिनु भएको छ। रूपकजी नमस्कार,
ल नमस्कार हजुर, नमस्कार तपाईँलाई अनि हाम्रो अब यी कुराहरू सुन्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई।
स्वागत छ। के छ रूपकजी, आराम हुनुहुन्छ नि?
आरामै छ भन्नु पर्यो हजुर, मलाई आराम छ, अब देशलाई छैन,
ए देशलाई आराम भएको छैन?
धेरै जनतालाई पनि छैन। अब मलाई पनि शरीरको अवस्थाले ठिक होला, यो देशको अवस्थाले चाहिँ ठिक छैन। अब तपाईँको मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भने जस्तो भएको छ कि।
उसो भए ठिक छैन।
अब जता गयो नि तपाईँको पेट पोल्छ नि, छटपट्टि भइरहेछ, ओहो के के न होला भनेर गर्व गरेर अगाडि बढेका हामी परिवर्तनको लहर आउँछ भन्ने सोचेका थियौँ, है के है के भयो।
एकदम हो। भएन है।
अनि तपाईँको
अब यता धरानतिर चाहिँ अब हिजोको दिनमा हर्क साम्पाङसँगै चुनाव लड्दै गरेको रासोपाका कार्यकर्ता नै हुनुहुन्छ, विशेष उहाँ नेता पनि हुनुहुन्छ, सरिन तामाङ गोमा, उहाँले रासोपा त्यागिसक्नु भएको छ।
हो हजुर।
फेरि हर्कजीले स्ट्याटस लेखेर तपाईँको थात थलो त्यता होइन यतै हो भनेर निमन्त्रणा गरे जस्तो पनि देखियो नि।
म भन्छु तपाईँको राजसभापट्टि थलो होइन कसैको पनि, नेपाली जनताको लयमा लागे।
ए कसैको पनि होइन उसो भए?
अब होइन, हिजोभन्दा योभन्दा अगाडि 17 गतेभन्दा अगाडि केही हो कि भनेर तपाईँको थलो हो कि भनेर सोचे पनि केही फरक परेको थिएन होला। तपाईँको अब चाहिँ होइन कि रहेन, टोटलै रहेन। तपाईँको एउटा जेनजी आन्दोलनको त्यो 23-24 गतेको घटना त भदौ यो 82को त्यो त जिउँदै छ, त्यो घटनापछि पनि मान्छे अन्धधुन्द थिए।
एकदम हो।
अब अहिले चाहिँ 17 गते प्रधानमन्त्रीले बोलेको मेरो देश नेपालले भारतको भूभाग मिच्यो भनेर हामी नेपाली जनताको नाक भाँचिदिएको, हाम्रो स्वाभिमान गुमाइदिएको कारण अब त्यो थलो होइन। अनि अर्को साम्बाले त मजाले दिल खुलाएर रहेको छ नि त। न श्रम संस्कृति पार्टी भनेको न देश चलाउने पार्टी हो, न मान्छे मार्ने पार्टी हो, न तपाईँको अरूको अपराध सोच्ने पार्टी हो। यो माटो नेपालको माटो, मातृभूमि जन्मभूमि जोगाउने पार्टी हो। यो देशमा जन्मिएर यो नेपालको माटोलाई रक्षा गर्छु भन्ने पार्टी नआएर अब यो माटो नै अर्कोलाई बुझाइदिउँ भन्ने जस्तो भावना पोख्ने थलो हुन्छ। अब तपाईँ त्यता जानुहुन्छ, त्यता सही भन्नुहुन्छ, अब मैले भन्छु, अरू नेपाली जनताले भन्छ, अब बुझ्नेले नबुझ्नेलाई बुझाउनु पर्छ। त्यही भएर साम्पाङले यो स्ट्याटस लेख्नु भएको हो। हजुर
भनेपछि गोमाजी चाहिँ फेरि माटोमा फर्किनु भयो भने उहाँलाई स्वागत गर्न तयारी हुनुहुन्छ?
हामी स्वागत गर्छौँ, साँच्चीकै सुध्रिन चाहिँ पर्यो। हर्क साम्पाङले भनेका विचार, भिजन, मिसन, श्रम संस्कृति प्रकृतिलाई भनौँ न, संस्कृति प्रकृति प्रविधिलाई विचार गरेर, मनन गरेर, माया गरेर, यो देश र माटोलाई माया गरेर अगाडि बढ्न पर्यो। पार्टीमा आइदिने, फेरि छाडिदिने, अनि छाडिसकेपछि चाहिँ नराम्रो भनिदिने तरिकाको हुन भएन।
ठिक छ, कन्टिन्यू गरौँ।
कहिले पनि हामीले कुबलो सोच्न भएन, भलो सोच हुने गरी आउँछन् भन्ने त हामी सबैलाई स्वागत गर्छौँ नि, सबैलाई स्वागत गर्छौँ। यो देश सबैको हो नि, नेपाल र नेपाली नागरिकता भएको हो, जनताको सबैको देश हो, सबैको अधिकार लाग्छ।
तपाईँले यसो
यो पार्टीमा मैले सोचेको मात्र, खोजेको मान्छे मात्र राख्नुपर्छ भन्ने छैन। जसले नेपाल र नेपाली जनताको अहित हुने काम गर्दैनन्, हित हुने कामको लागि अगाडि बढ्छन्, मेहनत गर्न चाहन्छन्, असल कर्म गर्न चाहन्छन् भने उनीहरू सबैलाई welcome छ। अब तपाईँको यसमा नआए त सुखै छैन,
त्यस्तो हो।
सुखै छैन।
एकजना रासोपाका माननीय खगेन्द्र सुनवारले के बोल्नु भएको छ भन्दाखेरि दुई चारजनाले फिल्म पनि चल्दैन, चार पाँचजना भयो भने माइक्रोमा तपाईँको गाडीमा चाहिँ अब मान्छे प्यासेन्जर बोक्नै मान्दैन, अब दुई चार सिटले चाहिँ प्रधानमन्त्री कहाँ हुन पाइन्छ र? यो त केटाकेटी जस्तो अब जहिले नि सदनमा आएको छ, प्रधानमन्त्री खोइ भनेको छ, खोइ भनेको छ जतिखेर पनि, यो त केटाकेटी पार भएन, यो रोइलो नगर्नुहोस् हर्क साम्पाङजी भनेर खगेन्द्र सुनवारजीले च्यालेन्ज गर्नुभएको छ, चुनौती दिनुभएको छ, के भन्नुहुन्छ?
यस्तो दुई चारजना होइन मात्र होइन, तपाईँको एकजना पनि विचार ठुलो हो कि, विचारले सोचले मान्छे महान बन्छ। यो तपाईँको ठुलो भिड हल्ला हो, एकजना भयो भने विचार त ठुलो हो नि त, महान हो नि त तपाईँको।
होइन, उहाँले त हामी त समेट्न चाहन्छौँ, हामीले तपाईँको चाहिँ एकजना मात्रै सांसद जितेको, स्वतन्त्रबाट जितेको महावीर पुनलाई त हामीले मन्त्री बनायो, तर हर्कजी के हो के हो भन्नुभएको छ नि त, के हो खासमा हर्कजी?
होइन, जबसम्म तिनले जनतालाई झुकाउन सक्छन् यस्ता गफ उनका चलिरहन्छ के, यस्ता यो फन्टुस गफहरू हुन्, तपाईँको जनतालाई झुकाउने भ्रममा पार्ने गफहरू हुन्। त्यो तपाईँको तलबाट आएको मान्छे टुप्पामा पुग्यो भने यस्तै कुरा गर्छ। पहिला साङ्लो बाँधेर माइती घरमा एक्लो भएर कुनै मिडियाले उसको अन्तर्वार्ता नखिच्दादेखि हामी गएर चिनेको मान्छे होइन, देखेको मान्छे होइन र भने
दलित अभियन्ता भन्नुहुन्छ नि आफैले आफैलाई।
तपाईँको एसएसपीलाई घिसार्छु, 13 सिंहदरबार 13 संसद भवन सिलबन्दी गरेर राख, हामीले हेलिकप्टरमा लखटे हौँ।
ए रवि दाईले नभन्नु भन्नुभएको छ।
रवि दाईले नभन्नु भनेको छ न भनेर हामी चुप लागे अथवा यसो यसो भनेर भन्ने मान्छे, आतङ्कवादको कुरा गर्ने मान्छे त्यो नेपाली हुन सक्दैन।
ए नेपाली नै होइन उसो भए।
उसको टाउको अथवा जन्म नेपाल भए पनि उसको विचारहरू अरू शक्तिले किनिसकेको छ, उनी नेपाली हुन सक्दैनन्। यो गौतम बुद्धको जन्मेको देश हो, शान्तिको देश। तपाईँको हामी झैझगडा अशान्तिको बाटो हिँड्न चाहँदैनौँ। झैझगडा अशान्ति क्रान्तिको कुरा कहिले पनि गर्नुहुन्न, तपाईँको नराम्रो हुने चाहिँ क्रान्ति है। अब तपाईँको देश डढाउँदा, मान्छे मर्दा, हामी नेपाली जनता, सम्पूर्ण नेपाली जनताको भनौँ न धेरै जनताको मन दुखिरहेको बेला हामीले हेलिकप्टरमा लखटेको हो भन्ने त्यस्ता
गैर अभिव्यक्ति दिने होइन, गैर जिम्मेवारी।
गैर अभिव्यक्ति प्लस यता यो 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 के भन्ने अब यो यो मान्छेको ठाउँमा के भन्छ नि, के भन्छ अब यो,
लाटाको देशमा गाडा तन्नेरी भन्न खोज्नु भयो?
त्यो त मैले अघि भनिसकेँ।
ए
जनताले त्यो उनीहरूका भ्रमहरू पत्याउन्जेलसम्म यस्ता कुराहरू आउँछन्, नत्र भने उसको अभिव्यक्ति भनेको त्यो भनौँ न त्यो के खालको भनौँ न
निम्न स्तरको भनौँ
निम्न स्तरको गए गुज्रेको तपाईँको होइन।
अभिव्यक्ति हो।
तपाईँको के हो भने तपाईँको गौतम बुद्ध आज भगवान् पूजा गर्छन्, बाँचिरहेका छन् नि उनी मरेर गए पनि। विचार थियो नि त उहाँको, होइन र? उहाँको विचार के थियो? शान्ति, झैझगडा बन्द, हत्या हिंसा हुनुहुन्न, यस्तै अर्थ उपदेश थियो नि। त्यसले गर्दा उनी महान भनेका होइनन्। हर्क साम्पाङ भन्यो भने बुद्धको बाणी हो उनको पनि, शान्ति हुनुपर्छ, झैझगडा द्वन्द्व हत्या हिंसा हुनुहुन्न, यसले विकास हुँदैन, नेपालको भलो हुँदैन। श्रम गर्नुपर्छ, असल कर्म गर्नुपर्छ, चोर्ने ठग्ने लुट्ने हत्या हिंसा गर्ने काम बन्द हुनुपर्छ। सरकार भनेको तपाईँको के रे, सरकार भनेको अभिभावक हो।
गार्जेन्स हो
जस्तो तपाईँको एउटा चोरले चोर्छ भने, खान नपाएर चोर्छ भने सरकारलाई चाहिँ जेल हाल्नुपर्छ भन्ने हर्क साम्पाङ हो।
एकदम हो।
त्यस्ता महान व्यक्तिलाई चिन्न नसक्नु भनेको त भुल हो नि त, त्यो त मूर्ख हो भने यो त दैत्य दानव राक्षस प्रवृत्तिको मान्छे हो नि।
बाटो राम्रो बनाएन, दुर्घटना भयो, म लडे चिप्ले, अब सरकारलाई मुद्दा हाल्छु भन्ने व्यक्ति पनि हर्क साम्पाङ नै हुनुहुन्छ।
अनि ऊ त हर्क साम्पाङलाई कहाँ चिन्न सक्छ? यो दैत्य राक्षस मानव, तपाईँको मानवको रूपमा दानवले चिन्छ? दैत्य राक्षस मानवले के खान खोज्छ? मासु पो खान खोज्छ, लम कि लम रगत खान खोज्छ, अरूलाई मार्न खोज्छ, लडाउन खोज्छ, लखट्न खोज्छ, पिट्न खोज्छ, हत्या हिंसा गर्न चाहन्छ। तर हर्क साम्पाङ भनेको भगवान बाणी हो, उनको भगवानको सोच छ, मानवको रूपमा भगवान हेर्नुहोस्, उनले त्यस्ता राक्षस मूर्खहरूलाई पनि सुधार्न खोज्छन्। हर्क साम्पाङले सुध्रिन खोज्दैनन्, एक दिन सुध्रिन्छन्, सुध्रिनुपर्छ तपाईँको।
हो,
जब श्रम संस्कृति पार्टीको माटोको महत्त्व सबै नेपाली जनताले बुझिसकेपछि यस्ता अपराधीहरू कि आफै मर्छन्, कि आफै भाग्छन्, कि बिन्ती छ हजुर मैले गल्ती बोलेछु त्यति बेला भनेर माफी माग्ने, शरणमा आउने बाहेक उनको
केही खैरात छैन उसो भए।
केही उपाय छैन। अहिले त तपाईँको के छ भने 182-85 जना मिलेको एउटा सङ्गठन छ, सत्ता छ भनौँ न, होइन?
हो
अनि उनीहरूलाई भोट हालेका पनि कतिले बुझेको छैन, यिनीहरूले भ्रम छरेर जस्तो घटना घटाइराखेको छ, एउटाले दोषी अर्कोलाई लगाइदिएको छ, ओली लेखकलाई लगाइदिएर होइन, यस्ता यस्ता तरिकाले तपाईँको उनीहरूले जनतालाई अझ गोबर छरिराखेका छन् नि त, ती कारणले उनीहरूको हाई हाई भएको हो होइन।
हो,
बिस्तारै त्यो हाई हाईको दिन सिद्धिन्छ, त्यसपछि पुच्च लुकाउने दुलोभित्र लुक्ने भने जस्तै हो, केही समय हो क्षणिक हो, जबसम्म सुध्रिँदैनन् भने। अनि उनका विचारहरूलाई मैले के मान्ने, उनले भनेको कुरा त्यो दुई चारजना भने हर्क साम्पाङ एक्लो भए पुग्छ भने तपाईँको 2 4 5 6 जना त धेरै हो, उनका पछि कतिजना छ त्यो कुरो बुझ्दैन यो मूर्खले।
एकदम।
5 लाखजना त कटिसक्यो श्रम संस्कृति पार्टीमा।
धमाधम प्रवेश हुँदैछ अझै पनि।
उनले त जातीयताको हिसाबले मेरो दलित मेरो दलित भनेर तपाईँको हाम्रो नेपाली जनतालाई भड्काउने काम गरिराखेको छ। जस्तो यो नेपालमा के छ भने जातको नाममा, धर्मको नाममा, पार्टीको नाममा विभाजन गरेर तपाईँको मन मुटु के अरे बिगारिदिने कि दिमाग बिगारिदिने, भ्रष्ट बनाउने यो बाह्य शक्तिको चलखेल छ।
भ्रष्ट बनाउने।
बाह्य शक्तिसँग मिलेको लेको नेपाली व्यक्तिले यस्तै बोल्छ। हामी के बोल्छौँ?
रूपकजी
जुन पार्टी मान, जुन धर्म मान, तिमी जुन जात हौ, नेपाल शान्तिमा बाँच्नुपर्छ। हामी एक नेपाली हौँ, पहिला नेपाल देश, हामी नेपाली जनता भन्छौँ। उनीहरू के भन्छ, हाम्रो दलित भन्छ, गालामा पड्काउन पर्ने जस्ता बोली। मलाई चाहिँ रिस उठ्छ हेर्नुहोस्, मलाई चाहिँ मन पर्दैन उनका कुराहरू, अभिव्यक्तिहरू। हामी के छ, यसले के गर्यो भने 1-2 वर्ष यसो तपाईँको कता कता मिलेर आएर पहिले तपाईँको त्यो योले साँच्चीकै लडे होइन रहेछ कि दलितको लागि, बाह्य शक्तिसँग मिलेर आएर एक्लो बनेर लड्या जस्तो देखिरहेको छ।
ठिक छ,
हामी त 8-9 वर्ष दलितको लागि लड्या, रूपक पाण्डे, रूपक बाँसुरी भनेर नाम राखेको थिएँ, पाण्डे भनेर मलाई कसैले चिन्दैन थियो। मैले यो झैझगडा द्वन्द्व हत्या हिंसा भयो, हामी पाण्डे बाहुन, बाउ पण्डित मेरो होइन, पण्डितको छोरा भनेर घमण्ड गर्नु मन लागेन। ओहो मान्छे मान्छे त हामी एउटै हो नि, काटे रगत रातो सबको आउँछ भनेर तपाईँको बाँसुरी राखेँ। तपाईँको नाम के भन्दा मैले रूपक बाँसुरी भन्थेँ, रूपक पाण्डे त भन्थिनँ। ए यो त दलित रहेछ भनेर मलाई कतिले भने, त्यस्ता आरोप खेपेँ मैले।
एकदम। प्रकाश सपुत होइन, रूपक बाँसुरी भनेपछि तपाईँले अर्कै नाम राखिदिनु भयो।
मैले 6-7 वर्ष त्यसरी मैले लडेको। उनीहरूले छोका पानी खाएँ के हुन्छ कि हुँदैन भनेर खाएँ केही भएन, भात खाएँ केही भएन, सँगै बसेँ सँगै सुतेँ केही भएन। त्यसपछि मैले ओहो सबै एउटै, हामी नेपाली, छोराछोरी, तेस्रो भए तेस्रो लिङ्गी होइन, संसारभरि त्यही हो भने पुरुष महिला, केटा केटी, जात साथ उसले यो त राजनीतिको बाटो बनायो भने राजनीतिको बाटो बनायो। हामी त हामी समाजसँग परिवारसँग सबैसँग लडेको, हामी त ए दलित भए पनि ल बाहुनको छोरो म अहिले सिन्दुर हालिदिन्छु, म त जोसँग पनि बिहे गर्न सक्छु गर्छु भनेर अगाडि बढेर हामी कति लड्यो लड्यो, हामीलाई बुझेन नि।
अलिकति म तपाईँलाई म सदनतिर लान्छु। एकदम।
एउटा आतङ्कवादी भएको मान्छे, विचार भएको, सोच भएको व्यक्ति यो यस्तो यस्तो एक्सएलआर ल्याएर हान्छु भन्ने मान्छे त्यही होइन?
एउटा भिडियो बाहिरिएको थियो।
त्यसले एक्सएलआर ल्याएर हान्छु भन्ने अधिकार छ? छ भनेपछि एउटाले गर्दा तपाईँको सबै बिग्रिन्छ। त्यो मान्छे कहाँ छ तपाईँहरूलाई थाहा नै छ रासोपामा।
एकदम हो।
अब यो झुन्ड मुन्ड यहाँ सबै यसभित्र छन्। 17 जनाको मानवाधिकारले नाम निकालेको छ, उसको धन्न नाम किन छुट्यो होइन?
टोले झोले ए अँ हो
उसको चाहिँ नाम छुट्यो फेरि, मैले यसो दोहोरैतिर हेरेको छ कि छैन भनेर
भेट्नु भएन कतै पनि।
भेटिनँ कि मैले हेर्न बिर्सेँ, त्यो देखिनँ।
तपाईँले भनेको मानव अधिकारको लिस्टमा जस्तो एकजना चाहिँ धादिङका रासोपाका माननीय आशिका तामाङ, यति बेला उहाँ चाहिँ अब सदनमा राजमार्गहरूमा 100-100 मिटरको दूरीमा शौचालय निर्माण गर्नुपर्छ भनेर चाहिँ आवाज जोरदार ढङ्गले उठाइराख्नु भएको छ। र त्यस पछाडि उहाँले म अभियानको विषयमा लाग्छु, जनताको समस्या मुद्दा उठाउँछु, यदि रासोपाले मलाई विरोध गर्यो भने म राजीनामा भोलि तुरन्त दिन तयार छु भन्नुभयो नि। कसरी लिनुहुन्छ यो उहाँको अभिव्यक्तिलाई?
यस्तो अब उहाँको अभिव्यक्तिलाई मैले केही कुरा ठिक मान्छु, केही कुरा बेठिक मान्छु। कहिलेकाहीँ मगज ठिकै हुन्छ उहाँको, कहिलेकाहीँ यो मगज बिग्रिन्छ। अब तपाईँको जेनजी आन्दोलनको विषयमा उहाँको नि मानवाधिकारबाट नाम आयो, किन आयो भन्ने आएको थिएन। अब मैले चाहिँ किन सोचेँ भने जाउ जाउ कसले छेक्छ, जाऊ त जाऊ भनेर त्यो जलाउनलाई उचाले हो कि जस्तो तरिकाले उहाँको बोली आए जस्तो लागेको थियो।
प्रोत्साहन गर्ने हिसाबले होइन।
प्रोत्साहन, त्यो कारणले उहाँको नाम निक्ल्यो होला।
रोक्नु हुँदैन भन्नुभएको थियो नि हात चढाएर होइन, रोक्नु हुँदैन, खबरदार रोक्नु हुँदैन।
जाऊ कसले के गर्छ त भनेर उहाँले उक्साइरहेको जस्तो देखिएको थियो। अनि फेरि कहिलेकाहीँ आएर अब यो शौचालय सार्वजनिक ठाउँमा राजमार्गमा बन्नुपर्छ भने यो गलत नै होइन, ठिक हो।
ठिकै हो, राज्यले धानिन्छ सय सय मिटरमा शौचालय बन्दै गर्दा।
अनि फेरि धान्छ, बनाउनु जाने भने तरिका ट्रिक सिस्टम मिलायो भने सबै धान्छ, सिस्टम मिलायो भने सबै धान्छ। अनि तपाईँको के हो भने अर्को कुरो
ए तपाईँ पनि भनेपछि राजमार्गमा त्यहाँ झाडीमा जाने होइन दिसा पिसाब गर्न, सय सय मिटरको दूरीमा चाहिँ टक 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 शौचालय बन्नु पर्यो।
भइदिए राम्रो। अब तपाईँको कहिलेकाहीँ अब ओहोरदोहोरो गर्दा तपाईँको अब यो सहरमा छैन नि त, अब यो शौचालयको भन्ने बित्तिकै दिसा पिसाबकै कुरो आइहाल्छ, कहिलेकाहीँ त उत्पातै हुन्छ त, कहाँ जाने त अब होटलभित्र छिर्न सकिएन भने कहाँ जाने त, के गर्ने त भन्दा कट्टुमै फुस्काउने कुरो त होइन होला।
त्यही त हो। भएन हो।
त्यसैले उहाँको कुरो यसलाई हामीले विवाद नगरौँ। अनि कहिलेकाहीँ उहाँको ठिक छ, अस्ति अब एउटा बाँदर मार्न हुन्न पनि भन्दै थिइन्,
त्यही त, करेन्ट लाउनुपर्छ भन्नुभयो नि फेरि।
करेन्ट चाहिँ होइन, एकछिन लट्ठिनी मात्र भने हो, करेन्ट लाएर मार्छु नै भने त होइन नि त, छेकाटो हान्ने हो लट्ठिनी, त्यसपछि छोडिहाल्छ भन्थे, आउने नआउनेको लागि भनेर भने थिएँ।
होइन हो, लट्ठिने हिसाबले
अनि अलिअलि अब राम्रै पनि लाग्छ, अब कतिपय कुराहरू अब सम्झाउनु सिक्नुपर्छ उहाँले। अनि तपाईँको यो के अरे भने मलाई अवरोध आउँछ भने म छोड्छु भन्नु त उहाँको अधिकारको कुरो हो नि, तर गल्ती गरिसक्नु भएको छ।
भन्नुभयो हो, एकदम हो र।
उहाँले यो विषयमा नि बोल्नु पर्थ्यो।
कसरी?
प्रधानमन्त्रीले हामीलाई झोक्का र ल्याप्चे हनाए, नेपालले भारतको भूमि मिचेको भन्न बाध्य बनाए भन्ने कुरा, यो कुरामा पनि बोल्न पर्थ्यो।
यो विषयमा बोल्नु भएन होइन?
त्यो 181 कतिजना ल्याप्चे हाने नि त प्रधानमन्त्रीले, हामीले भारतको भूमि मिचेका छौँ भने त्यो कति अरू सांसद छन् नि, उनीहरूले टेबुल ठटाए नि त्यो भने ल्याप्चे हाने त्यो हो कि, टेबुल ठटाए, जनताले त यता भोट दिइसकेको छ चुनावमा फागुन 21मा हो।
ट्याप ट्याप गरे। हो हो हो, पास गराएको हो
यस्ता कुराको आवाज उठाउनुहोस्, मान्छ जनताले। तपाईँले यसै फेसबुकबाट पैसा कमाइसकेको थियो नि, हाम्रो नेपालमा आएर जर्मनबाट फर्केर आएर नेपालको भलो चाहने मान्छे, सुन्नु न, जर्मन
एकदम। होइन, उहाँ त हिजो अभियन्ता जस्तै तपाईँको चाहिँ भनौँ न अहिले पनि दिसा पिसाब शौचालयको कुराहरू नै बढी उठाइराख्नु भएको छ।
उहाँ जर्मनबाट आएर नेपालको भविष्य नै चाहने हो भने यही नेपालमा जन्मिएको माया छ भने तपाईँले यी कुरामा चाहिँ गल्ती भयो गर्नुभएको छ आशिकाजी। अब यी कुरालाई पनि विरोध गर्नुहोस्, अरू तपाईँको साथीभाइ सांसदहरूलाई पनि सम्झाउनुहोस्।
ए हो, ए यो कुरामा आवाज उठायो भने रूपक बाँसुरीको पनि समर्थन हो उसो भए।
तपाईँले समर्थन त सबैले मान्छ, नत्र भने त तपाईँको एक एक जनताले त हिसाब गरिराखेको निहालिराखेको छ नि त। नेपाल विरुद्ध बोल्दा टेबल ठटाउनु भनेको त तपाईँको उनी त अरू जस्तो सांसद होइन, उनी महिना 2-5 लाख रुपियाँ यसै कमाउँथिन्। सत्ता त्यो नेपाल विरुद्ध प्रधानमन्त्री बोल्दा नि त्यो टेबल ठटाउनु जागिर किन खानु पर्थ्यो?
के छ र होइन कमी?
त्यही भएर केही राम्रो केही नराम्रो छ उहाँको। उहाँले अरू आफ्नो साथी सांसदहरू होला नि त, अब सांसदको साथी सांसदै हुन्छ।
भइहाल्छ भइहाल्छ,
हेर, हामीले त बेकार टेबल ठटाएछौँ, प्रतिपक्ष दलका नेताहरूले यसरी सम्झाइरहनु भएको छ। अब हामीले पनि सत्ता सरकार पक्षमा बसेर र हामीले पनि अब प्रधानमन्त्रीले बोलेको कुरो चाहिँ विरोध गर्नुपर्छ भनेर लाग्न सक्यो भने चाहिँ त्यसपछि एकदम राम्रो। अनि अब त्यसरी लाग्न खोज्दै गर्दा तपाईँको ट्रेनिङमा फेरि यताउति भनिसक्यो होलान्, कारवाही हुन्छ, हामी निलम्बन गर्छौँ, हामी हटाउँछौँ पनि भनिराखेका होलान्, सिकाइराखेका होलान्।
त्यही त।
त्यो कारण बाध्यताले तपाईँको टेबल ठटा होलान्। तर देश विरुद्ध बोल्दा बाध्यता होस् कि जेसुकै होस्, अरब दियोस्, खरब दियोस्, करोड दियोस्, मतलब हुँदैन, टेबल ठटाउनु हुन्न थियो, गल्ती भइसक्यो। कोहीले त तपाईँको मैले हात उठाउनु लागेको थिएँ यो विषयमा भनेर तपाईँको इन्दिरा के राणाको कसले भन्नुभएको छ त।
राणा मगर हो, उपसभामुख पुरानो।
ल, अब उहाँको कुरा मैले यति भन्न चाहेँ।
रूपकजी, अब यति बेला तपाईँको चाहिँ रासोपाका रन्जु दर्शनाले के भन्नुभएको छ भन्दाखेरि होइन ट्रेनिङ चाहियो रे।
उनले के चाहियो भन्दै थिइन्, ट्रेनिङ चाहियो। अनि ट्रेनिङमा तपाईँको भत्ता होला नि त फेरि।
त्यो ट्रेनिङ कसले भनेको थाहा छ तपाईँलाई? उहाँले पछि प्रस्ट्याउनु भएको छ, ट्रेनिङको कमी कमजोरी छ, हर्क साम्पाङले ट्रेनिङ दिनु पर्यो, त्यसको लागि बजेट छुट्याउनु पर्यो भनेर भन्नुभएको छ
अरूलाई उनी त तालपरे तपाईँको त्यो इन्डियन के के अरे अमेरिकन युथ काउन्सिल के के को भन्छ नि, त्यसमा नाम आएको मान्छे हुन्।
रन्जु दर्शना।
टाउको दिमाग, जन्म नेपालमा होइन, हेर्दा नेपाली
सफ्टवेयर जति सबै विदेशी,
विदेशी केही भन्नु छैन मलाई। कुनै बेला काला पानी लिम्पिया दुरा लिपुलेक हाम्रै हो भनेर दौडिरहेको देखाएको थिएँ भिडियोमा, देखिरहेको थिएँ।
उहाँ नै हो।
तर देश विरुद्ध बोल्दै जाँदा तिम्रो यो मनले मान्यो? कसलाई सिकाउने? रूपक बाँसुरलाई त तपाईँको ट्रेनिङको आवश्यकता छैन, हर्क साम्पाङलाई ट्रेनिङको आवश्यकता। हर्क साम्पाङ भनेको मास्टर हो, त्यो मास्टरसँग सिक्यो भने चाहिँ सरकार टिक्ला 5 वर्ष, नत्र भने खैरा छैन।
आयु लामो छैन उसो भए।
आयु त 17 गते सिद्धिसक्यो, हामी नेपाली जनताको आयु नै सिद्धाएको जस्तो भइसक्यो।
ए सदनमा तपाईँहरूले छोड्दै नछोड्ने, माफी नमागेसम्म
कहाँ छोड्छ त भने? नेपाल छोड्ने कि बचाउने त? ल भन्नुहोस् त, तपाईँ भन्नुहोस् ल अहिले।
बचाउने हो, बचाउने हो।
अनि अब को लड्ने नलड्ने, कहाँ छोड्ने? अब के अरे बहुमतको सरकार छ, प्रधानमन्त्रीले बोल्यो, अरूले टेबल ठटा, हामीले भोट हालेकै हो भनेर अब चुप लाग्ने त? त्यही भोट हाल्ने जनताले पनि तपाईँको अब कराउँछन् नि सबैले। लास्टमा त्यो 181 जना कतिजना सांसद र तपाईँको यो प्रधानमन्त्री, मन्त्री, के अरे गृहमन्त्री, यो सांसद त्यति मात्र हुने हो, उनीहरू एक ढिको, यता हामी सच्चा देशभक्ति नेपाली जनता एक ढिको हुन्छ, दुई ढिको। यो ढिकोले राम्रो गरेन भने यो ठुलो विशाल हो नि त, हामी सब जनताको देश हो नि त।
अर्को टिको आइहाल्छ।
यो ढिकोले यतिलाई छोड्छ त? कि यिनीहरूले माफी माग्नु पऱ्यो, सुध्रिन पऱ्यो, नसुध्रे त के गर्ने?
श्रम संस्कृति
त्यो यत्रो सुन्नु, 2-4 किलो सुनको डल्लो, 200-400 जग्गा बिघा, करोड 2 करोडका बिटा हुँदैमा मै हो भनेर हिँडेर हुन्छ? सबै जनताको कति डल्लो हुन्छ सुनको हिसाब गर्नु त?
अत्याधिक हुन्छ, ठुलो हुन्छ, धेरै हुन्छ।
विशाल। के को लागि दम्म, के को लागि घमण्ड? यो पद भनेको प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्री, मन्त्री, सांसद, यो प्रतिपक्ष, यो सबै यो संसद भवन भनेको हामी नेपाली जनताको भविष्य, राम्रो सुन्दर भविष्य कोर्नको लागि छुट्याएको पदहरू हो। तर देश विरुद्ध गलत बोल्नेहरूको लागि होइन नि त त्यहाँ जानलाई भनौँ अथवा छुट्याएको। बोले उनलाई त लाज हुनुपर्ने हो। हाम्रो सरकारले, हाम्रो प्रधानमन्त्रीले यो बोल्यो भन्दा अब छुट्टै ठाउँमा हिँड्दाखेरि कसरी नेपाली जनताले प्रश्न उठायो भने आज पत्रकारसँग, मिडियासँग किन भाग्न पर्यो त यिनीहरू?
एकदम हो,
ट्रेनिङ उनीहरूलाई नै चाहिएको छ, साम्पाङलाई होइन। साम्पाङ त मास्टर हुन्। अनि त्यहाँ तपाईँको दसौँ वर्ष बिसौँ वर्ष तपाईँको राजनीतिमा लागेर यो देश र माटोको लागि भोगेर हिँडेका व्यक्तिलाई कसले तिनीहरूले उनीहरूले ट्रेनिङ दिने? आएका 2-4 दिन भयो। देश विरुद्ध बोल्दा टेबल हटाउनेलाई ट्रेनिङ चाहिने कि अरूलाई चाहिने त?
त्यो छुट्याउनु पर्यो उनीहरूले।
त्यही भएर मैले यो कुरा भन्न चाहेँ। हजुर, बर्बादै भइसक्यो, हाम्रो मन दुखेछ, चोट परेछ, पीडा छ। अब नेपाली जनताले बुझ्ने दिन
तपाईँहरूको पार्टीको महासचिवले नि यति बेला जस्तो बालेन शाह भन्दा हर्क साम्पाङ 1000 गुणा राम्रो छ भनेर भन्नुभयो नि हो,
आयो, त्योभन्दा बढी दसौँ हजार।
त्यस्तै क्षमता छ है हर्क साम्पाङमा।
उहाँ एउटा मार्गदर्शन, दिशा, ज्ञान भइसक्यो कि उहाँ अब यो पृथ्वी रौन्जेलसम्म बाँचे, यो देश बचाउनु पर्छ भनेर हर्क साम्पाङ भन्छन्। यो नेपालको भूभाग, नेपालले हाम्रो देश नेपालले भारतको भूभाग खायो भनेर बालेनले भन्छन्। अब को ठुलो जान्नुहोस् त? यता हर्क साम्पाङ भन्छन् यो पृथ्वी रौन्जेलसम्म नेपाल देश रहिरहनुपर्छ, चन्द्र सूर्य झन्डा फर्माइरहिरहनुपर्छ भनेर हर्क साम्पाङ भन्छन्। यता आएर बालेन फुत्ता आएर संसदमा आएर नेपालले पनि भारतको भूभाग धेरै मिचेरेछ भनेर हामीलाई अपराध करार गरिदिन्छन् भने को ठुलो?
सट्ट बोल्छन् अनि बोलेपछि जिम्मेवारी नलिकन हिँड्छ, लुक्छ त्यहाँबाट।
आऊ भन्दा आउँदैनन्, कुण्डुलोमा लुकेर बस्छन्। माफी माग, मैले गल्ती बोलेछु, गल्ती हो, यसलाई सच्याउने संसदको बैठक, अनि संसदको बैठकको रेकर्डबाट हटाउँ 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 हजुर भनिदिँदा के जान्थ्यो भनेपछि अब को ठुलो छुट्याउनुहोस् त, ल जनताहरू छुट्याउनुहोस् त, दाजुभाइ दिदीबहिनी आमाबाहरू छुट्याउनुहोस् त, ल यो देश बचाउने भन्छ, यो देशको भूभाग चाहिँ भारतपट्टि जा भन्छ।
प्रधानमन्त्रीलाई बोला भन्नलाई श्रम संस्कृति पार्टीलाई आन्दोलनै गर्नु परेको छ, बिचेको भन्छ।
भारतले सुस्ता ताकिसक्यो, एसएसबी छिरिसक्यो, यहाँ जनता लडाइँ परिसक्यो नेपाली जनता र यो एसएसबीको एहरूको होइन। अनि अब यहाँ को ठुलो? यसले लडाइँ पारिदिइरहेछ यो प्रधानमन्त्री बालेन। तपाईँले ठुलो भने के अरे हजारौँ गुणाको कुरो गर्दै गर्दा यसले शान्ति चाहियो भन्ने आएको छ। शान्ति, जे समस्या परे पनि समाधान यही नेपालमा। नेपाली जनताको हक हितको लागि बुलन्द रूपमा आवाज बोल्छ भने यताको मान्छे बोल्दैन, कालो चस्मा इस्टकोट के के लाएर मात्र हिँडिरहेछ भनेपछि को ठुलो त? अब तपाईँहरूले छुट्याउनुहोस् दुधको दुध पानीको पानी। हामीले त उहिले छुट्याइसकेर हर्क साम्पाङको पार्टीमा हामी बागमती प्रदेश सदस्य म भएर लगाइसकेको।
होइन रूपकजी, रूपकजी, तपाईँको यति बेला मनमा छातीमा हात राखेर भन्दाखेरि नि साँच्चीकै देशभक्त भनेको त त्यो सीमामा बस्ने मान्छेहरू जो छन् नि अहिले सेनालाई लखेट्ने भगाउन सक्ने तिनीहरू हो क्या
ल उहाँहरू पनि हो। अनि हर्क साम्पाङले उहिलेदेखि भने होइन सिमानामा आर्मी राखियोस्।
देशभक्त मान्छे।
आज के भने सिमानामा सेना नपठाउनको लागि कस्तो सन्धि गरेछ त्यो धारा भन्नु है, संविधानको धारा 27 को सूचनाको हक चाहियो के भन्नुभएको छ? मैले यहाँ कण्ठ सूचनाको हक धारा 27 चाहियो भनिरहेको छन्।
हजुर हजुर,
सेना राख्न किन नमिल्ने सिमानामा, के को लागि राख, हामी भइदिए भए 1 खर्ब छुटाउँछौँ भनिराख्नु भएको छैन।
हो
अनि हर्क साम्पाङले बुझे त तपाईँको सिमानामा भएका नेपाली जनताहरू उहाँहरूलाई कति दुःख छ, कति पीडा छ, आर्मी राखिदियो भने सहज हुन्छ।
एकदम, हो
यता आर्मी के को लागि त?
असुरक्षित छ, हो हो,
अनि आर्मी के को लागि भन्ने हुन्छ नि त। आर्मी के को लागि त? देशको राष्ट्रियता जोगाउनको लागि, देशको स्वाभिमान जोगाउनको लागि, तपाईँको सीमा रक्षाको लागि, यो प्राकृतिक सम्पदा जोगाउनको लागि पनि हो नि त।
सीमा जोगाउनको लागि हो, सीमा रक्षाको लागि हो।
अब के भयो, प्रकृति जोगाउन त आर्मीको भूमिका देखिन्छ, वन जङ्गल वरिपरि तपाईँको सेना ब्यारेकहरू छ है। राष्ट्रियता जोगाउनको लागि
विभिन्न मठ मन्दिर हरेक ठाउँमा छन् भनौँ, सङ्ग्रहालयतिर हरेक ठाउँमा।
अलिअलि छन् धेरै त तपाईँको। अब यो प्रधानमन्त्रीले यो बोल्दा तपाईँको समातेर अनुसन्धान गरिसक्नु पर्ने हो, कसले समात्ने हो मलाई थाहा भएन। अब जनताले नै हो कि के हो कसो हो, नत्र भने यो देशद्रोही देशघाती अभिव्यक्ति थियो नि त। जे भए नि सम्मान छ। हर्क साम्पाङ तपाईँको सरकार भइदिएको भए अहिले सीमामा आर्मी पुलिस सशस्त्र के के हुन पर्थ्यो नि, त्यसको कमी हुन दिन्थेनन्। जनताले सुख पाउँथे, जनतालाई दुःख दिए, रुवाए कराए, यसको सजाय भोग्छन्। भगवान्ले एक दिन पाप धुरीबाट कराउँछ भन्थे, पापै पाप गऱ्यो भने एक दिन फुट्छ, पापको त्यो घैँटा फुट्छ। केही समय त चस्मा केही समय त चस्मा लाएर कोट लाएर आफूसँग सुनका डल्ला छँदैछ, जग्गा 2-4 सय के के बिघा छँदैछ, करोडका बिटा छँदैछ, म मोज मस्ती मजाले खान पाइहालेको छु, जनताको मतलबै छैन, टेन्सनै गरेनन् भने केपीको हालत, शेरबहादुरको हालत, शेरबहादुरको पैसा कति थियो नि, जग्गा जमिन कति थियो नि, केपी ओलीको त केही पनि भेटेन होइन।
त्यो घडा भरेपछि आफै प्याट्टै फुट्छ उसो भए।
यिनीहरूले सिकाए नि त बाटो त, अरू चुप लाएर बस्ला नि त देशभक्ति जनताहरू। प्रधानमन्त्री हो, हामीले मान्न पर्ने व्यक्तित्व हो नि त। मेरो देशको प्रधानमन्त्री भनेर गर्व गर्ने हो नि त हामीले खास होइन, तर गर्व गर्ने ठाउँ त राख्नु पर्यो नि त।
हो हो।
हामी नेपाली जनताले, करोडौँ जनताले के फोकट्टा टिका लाएर दिएको प्रधानमन्त्री पद? राम्रो राम्रो मिठो दुई चार शब्द बोल्ने, देशलाई घात नहुने कुरो बोल्ने, जनताको पक्षमा नीति नियम राम्रो ल्याउनु पर्ने होइन र? के आयो त त्यो देशै 77 जिल्लाभरिका नेपाली जनता र यो पशुपन्छीको हक हितको लागि उनीहरूका नीति नियम थाहा छ त? केही छैन,
रूपकजी, अन्तिममा अब यो हिन्दू सनातनी धर्मको विषयमा बोल्दाखेरि माननीय खुसबु ओलीलाई चाहिँ अब तपाईँको बलात्कार, ज्यान मार्ने धम्कीसम्म आयो भन्ने कुरा आयो, के हो यो खास?
दिक्कै छ। आयो आयो रे, मैले सुने, तपाईँलाई पनि ठ्याक्कै चिन्ता धेरै लाग्दो रहेछ,
के हो कुरो खासमा?
तपाईँलाई पनि धेरै चिन्ता लाग्यो। सरकार गतिलो नभएपछि
यस्तै हो होइन?
यस्तै हो हजुर, यस्तै हो। सरकारको पक्षमा बोलिदियो भने वा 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 भनेर पूजा गरे जस्तो कमेन्ट आउँछ। सरकारको विपरीत बोल्दाखेरि केटीलाई भए बलात्कार, केटालाई भए मारिदिन्छु भन्ने जस्ता कमेन्ट आउँछ। भनेपछि यो कसको हात छ त यहाँ? कसले सिकायो त? गुरु कस्तो चेला कस्तो जस्तो भन्ने हुन्छ क्या। म बाँसुरी बजाउँछु नि, मैले चेलाहरूलाई बाँसुरी नै बजाउने बनाउँछु। म मिठो देशभक्ति कुरा गर्छु नि, मसँग हिँड्ने व्यक्तिलाई तपाईँको देशभक्ति नै बनाउँछु। म गाँजा खान्छु भने गजेडी नै बनाउँछु, गाँजा खाने नै बनाउँछु। म झैझगडा गर्ने खालको छु भने अरू झगडा गर्ने नै बनाउँछु केटाहरूलाई होइन।
सङ्गत गुणाको फल।
रक्सी खाने छ टन्न भने म रक्सी खाने टन्न बनाउँदै हिँड्छु होइन। हामी शान्तिप्रेमी छौँ भने शान्ति नै बनाउँछौँ कि। अब जस्तो देश उस्तै भेष भनेको जस्तो सरकार गतिलो भइदियो भने जनता गतिलो हुन्छन्। अब यहाँ त के छ, अब हामीले सुनेका धेरै कुराहरू चित्त नबुझ्ने कुराहरू पनि छ होइन। कति मान्छे त तपाईँको पहिला उनीहरूले खटाएको थियो भन्ने कुराहरू पनि आएछ।
अब यस्तो कुरामा चाहिँ के हो भने तपाईँको तीहरू नेपाली हुन् कि होइनन् बुझ्न पनि पर्छ। अनि अर्को कुरो साइबर पनि छ, अब साइबरले पनि कतिलाई भन कारवाही गरोस् होइन, यो गम्भीर कुरो छ।
त्यही त हो। होइन, गृहमन्त्रीले सुटुक्क गएर भन्नुभयो नि, तपाईँ प्रोसेसमा जानुहोस्, हामी कारवाही गर्छौँ भनेर भन्नुभयो नि।
अब एउटाले भने अर्कोले भनिसके हुन्छ कि पहिला सुरुमा सरकारै गतिलो बन्नुपर्छ, सरकारको मान्छे नै गतिलो हुनुपर्छ। यो झैझगडा, शान्ति, द्वन्द्व, हत्या, हिंसा, कुटपिट, यो अपराध भनौँ न, यो तपाईँको यो सबै हामीले नष्ट गर्छौँ भनेर हामीले आवाज उठाइराखेको थियौँ नि। हामी भइदिएको भए तपाईँको यस्ता कुराहरू आउँथेन कि। हर्क साम्पाङ अथवा श्रम संस्कृति पार्टीको सरकार भइदिए यस्तो कुरा आउँथेन, आउँदैन पछि। अब उनीहरूले यस्तो विवाद परिराखेको छ। दुर्गा प्रसादले कति भनेको थियो नि त, 2-4 हजार 8-10 हजार मान्छे त उनीहरूले मान्छे राखेको छ गाली गर्न, जेपिटी बोल्नलाई खटाहा भनेर भन्थ्यो नि फेक आइडी बनाएर।
ए साइबर सेना,
त्यसको बारेमा तपाईँको पार्टीको सभापति अथवा उनीहरूले कहिले यस्तो यस्तो कमेन्ट आइरहेको छ, तपाईँहरू हाम्रो मान्छे हो, हाम्रो समर्थक हो भने यस्तो नबोलिदिनु है भनेर उनीहरूले आवाज त कहिले उठाएनन् नि त, त्यस्तो देखेन नि त होइन। त्यही भएर अब सांसद अलिक जोगिनुपर्छ। उनी खुसबु टक्क हेर्दा लोभ लाग्दो, हाई लाग्दो, आँखाको त्यो के अरे तेज होइन तपाईँको।
तेज, रोशनी, चमक,
कति त तपाईँको फटाहरू त्यो लोभ्या पनि हुन्छन् कि, लोभ्या हुन्छन्,
ए उहाँको सुन्दरताको मोहक होइन, मोहनी लागेको जस्तो भयो उसो भए।
मोहनी लाए जस्तो भयो। शान्ति सुरक्षामा उनी अब हिँड्न पर्छ। शान्ति सुरक्षा दिने भनेको सरकारको काम हो। हेर्नुहोस्, सरकार गतिलो भएन भने, सत्ता पक्षमा बस्ने मान्छेहरू राम्रो भएन भने शान्ति सुरक्षा त्यति हुँदैन। शान्ति सुरक्षाको जिम्मा अब कसलाई? गृहमन्त्रीलाई हुन्छ तपाईँको होइन, अनि त्यसपछि प्रहरी प्रशासनलाई हुन्छ। अब उहाँहरूले साथ सपोर्ट दिन्छु भन्दै गर्दा दिनेछन् पनि। अब के भन्ने, अब सकेसम्म मेन त हामी नेपाली जनतालाई त आत्मविश्वासको शान्ति हो, सुरक्षा हो,
एकदम रूपकजी, हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
विश्व शान्ति। ल ल, धन्यवाद हजुर, धन्यवाद।